हिँड्नु होइन, के भन्ने हामीले त अब समय ठिक छैन, कलियुग यो गतिलो छैन। किन भन्दाखेरि के गर्छु भन्ने हिँड्ने मान्छेलाई तपाईँको चाहिँ गरेर खान दिँदैन कसैलाई पनि। यो हामीले देखिरहेको हुन्छ, हामी त बाहिर छौँ होइन, लगभग 6-7 वर्षदेखि हामी बाहिर छौँ, तर पनि हामी नेपालको हरेक भिडियोहरू देख्दाखेरि हाम्रो मन टच हुन्छ, दुख्छ मन। किन भन्दाखेरि धेरै समस्याहरू भइराखेको हुन्छ नि त, त्यही समस्याले सबैजना विदेश भासिरहेको हुन्छ। राम्रो हुन्छ कि राम्रो गर्छ कि भन्ने व्यक्तिहरूलाई टिक्न दिँदैन नेपालमा, के भन्ने, कसैले गरेर खान दिँदैन। अनि नजिक हुन्छ अनि आफ्नो सबै कुरा सेयर हुन्छ, अनि अलिकति तलमाथि खटपट भयो भने सबै कुरा चाहिँ यो भयो त्यो भयो भन्ने व्यक्तिहरू हुन्छ। त्यही भएर त्यस्तो व्यक्तिहरूको अगाडि चाहिँ आफू एकदमै बचिनु र आफूमा भएको हरेक चिजहरू चाहिँ कहिले पनि आफ्नो नजिकको साथी हो भनेर सेयर पनि नगर्नुहोस् होइन। हुन त तपाईँहरू बुझ्ने मान्छे हुनुहुन्छ एकदमै होइन, हामीभन्दा धेरै बुझ्ने व्यक्ति हुनुहुन्छ, तर पनि के हुन्छ भने हामी जति नजिक हुन्छ नि, हामी छोरी मान्छेको मन एकदमै कमलो हुन्छ कि, कसैको दुःख देख्न सक्दैन, कसैको आँसु देख्न सक्दैन, कसैले पीडा भएको देख्न सक्दैनौँ नि। अनि त्यही आँसु पीडालाई हामीले बुझ्ने काम गर्छन्। अनि अब नजिक भएपछि हरेक कुराहरू सेयर गर्छ हामीले होइन, दुःखको कुरा हुन्छ कि सुखको कुरा हुन्छ, त्यही कुरालाई चाहिँ मान्छेले कहाँबाट कन्टेन्टले कहाँबाट यसलाई फसाउँ, कहाँबाट के गरौँ भन्ने व्यक्तिहरू धेरै हुन्छ नाना। त्यही भएर चाहिँ आफू चाहिँ अब चाहिँ मैले भोगेँ भन्ने कुरा चाहिँ आफू एकदमै स्ट्रङ बन्ने, आफूले राम्रो काम गर्ने, त्यही हो। सबैको मुख थुन्न सक्दैन, काम गर्दै जाने क्रममा गाली पनि आउँछ, ताली पनि आउँछ होइन, त्यसलाई चाहिँ आफूले पचाउन सक्नुपर्छ, यही भन्न चाहन्छु। अब तपाईँलाई भन्नु त पर्दैन, तपाईँ आफै बुझ्ने हुनुहुन्छ होइन, तपाईँ आफै एकदम महान हुनुहुन्छ, सबै चिज थाहा छ होइन। त्यही भएर पनि राम्रो गरेको हामीले पनि देख्न पाउँदा देख्दा हामीलाई पनि खुसी हुन्छ, किनकि मनोबल बढ्छ कि तपाईँहरूबाट हामीले पनि केही कुरा सिक्न सकिन्छ नि त, केही कुरा सिकिराखेको हुन्छ। धेरै वर्षदेखि तपाईँलाई म फलो गरिरहेको छु, अनि त्यसपछि त्यही भएर पनि मलाई एकदमै, मेरो घर त काभ्रे पाँचखाल हो, यहाँ नजिकै त हो नि, पाँचखाल भनेको त तपाईँको।
ए, कहाँ त आमाको घर कहाँ छ अहिले? अहिले चाहिँ कहाँ हुनुहुन्छ, विदेशमा आमा?
म बाहिर छु नाना,
ए, कुन ठाउँमा अहिले?
कुन ठाउँ भन्ने होइन, अब म इराकमा छु। सत्य नै बोल्नुपर्छ होइन, मान्छेले झुट बोलेर जीवनमा केही पाउँदैन। लगभग म 2019मा आएको यहाँ, अनि अहिले चाहिँ 6 वर्ष 7 वर्ष त्यस्तै समथिङ हुँदैछ। राम्रै छ भनौँ, अहिलेसम्म राम्रै भइराखेको छ होइन, ठिक छ भन्नुपर्छ। त्यही पनि अब तपाईँहरूलाई फलो गरिराखेको हुन्छु क्या मैले चाहिँ, अनि हेरिराखेको हुन्छ सामाजिक सञ्जालमा तपाईँले गर्नुभएको कामहरू। र कतिपय म चाहिँ के भन्छु भने सबैले मन पराउनु पर्छ भन्ने छैन कि, सबैलाई कसले चाहिँ मन पराउँछ त होइन। हाम्रो घरकै मान्छेले त तपाईँको कान्छी छोरीलाई धेरै माया गर्छ, जेठीलाई कम गर्छ, माइलीलाई धेरै गर्छ, छोरोलाई कम गर्छ, छोरोलाई धेरै गर्छ होइन। त्यही भएर जति पनि विश्वमा भएका मान्छेले सबैलाई मन पराएको छैन नि त होइन। आफ्नो गन्तव्य, आफ्नो काम, आफ्नो भिजन के हो, त्यो भिजनमा चाहिँ हामी पुग्नुपर्छ क्या नाना। म चाहिँ यही भन्छु, किनकि हुन त धेरै कुरा सिक्न बाँकी नै छु होइन, सिक्दैछु। किन भन्दाखेरि सबै काम गरेको व्यक्तिलाई सबैले वाह वाह गर्छ भन्ने पनि छैन कि, त्यो वाह वाह गर्दा पनि मान्छे माथि टुप्पोमा गएर झर्छ कि, त्यसलाई ताली गाली पायो भने मान्छेले धेरै कुराहरू सिकिन्छ कि, मैले यो गर्नुपर्ने रहेछ, मैले यो ठाउँ जानुपर्ने रहेछ, मैले यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँलाई अझ धेरै कुराहरू हजुरले बुझिसक्नु भएको छ होइन, हरेक कुराहरूमा। तर कतिले अब माया गर्नेले गर्दै जान्छ, गाली गर्नेले गर्दै जान्छ भने नि मुख थुन्न सकिँदैन कसैको पनि होइन। त्यही भएर एकदम के नाना, किन भन्दाखेरि तपाईँको एउटै कुरा गरौँ, अहिले राजा ल्याउने भनिरहेछ नेपालमा होइन, कति भण्डाफोर भइरहेछ।
हो, एकदम
अब कतिलाई राजा मनपर्छ, कतिलाई राजा मन पर्दैन, अनि कसको चित्त बुझाउने कसको चित्त नबुझाउने होइन। त्यही भएर पनि यो किनकि 3 करोड 4 करोड जनताको मन त कसैले बुझाउन सक्दैन नि त नाना होइन। त्यही भएर कसैलाई के मनपर्छ कसैलाई के मन पर्दैन। तर तपाईँ चाहिँ एउटा यस्तो व्यक्ति हो कि केही गर्नुपर्छ भन्ने सोचले हिँडिराख्नु भएको नि छ होइन। देखिरहेछ कहिले कहाँ गएर तपाईँले सेवा गरिराख्नुपर्छ, कहिले कहाँ गएर, कहिले कहाँ गएर तपाईँले गरिराख्नु भएको छ नि त। तपाईँले अब कसरी गर्नुभएको छ, के गरी गर्नुभएको छ तपाईँलाई त थाहा छ त होइन। त्यो अब देख्नेले त भन्छ नि, यसले यो गरेर ल्याइस्, त्यो गरेर ल्याइस्, यो गरिस्, त्यो गरिस् होइन?
अब हिजो पनि धेरैजनासँग मेरो कन्ट्याक्ट भयो, म नचिन्ने व्यक्तिहरूले पनि मलाई धेरैले कन्ट्याक्ट गर्नुभयो। तपाईँ भनेको हिजो दुःख गरेर आउनुभएको, समाजसेवाबाट अगाडि बढ्नुभएको शर्मिला श्रेष्ठ भनेको चाहिँ कसैले पैसा दिएर कसैले हान्न लगाएर ऊ भाइरल हुन आएको मान्छे हो। तपाईँको उसलाई तुलना पनि गर्न मिल्दैन बहिनी। त्यो कारणले गर्दा तपाईँले कानुनी उपचार खोज्नु होला। मुद्दा फिर्ता लिने, मुद्दा गर्ने, उसको बच्चा छ भनेर तपाईँको मन कमाउलो छ, त्यो मनहरू पनि नफर्काउनु होला। त्यो मान्छे एउटा अपराधी हो, एउटा मान्छे मार्ने योजना पोख्तसाले उसले मारेको छ। उसले लाइभमा आएर प्यार प्यार नबोलेको भए पनि मैले मुद्दा हाल्थेन कि। लाइभमा आएर यस्तो थोक बोलेको छ कि त्यो भएको नभएको थोकहरू बोलिरहेको छ कि उसले। एउटा जायज कुरा बोल्नुपर्छ मान्छे भएपछि होइन, भाइरल हुनको लागि हो भने अहिले हेर त पुण्य गौतमलाई मैले कुटेकै हो भनेर बोलेको छ। त्यो सञ्जालमा अहिले मान्छेले कति नराम्रो बनाएर अहिले ल हेर त अब पुण्य गौतमले मुद्दा थप्ने भयो। मैले त अलरेडी मेरै मुद्दाले गर्दा उसलाई पक्रेको पनि हो। अहिले हुँदा हुँदा अहिले ओखलढुङ्गाको एउटा मनिष लामा भन्ने भाइ रहेछ। मनिष लामा भन्ने भाइलाई चाहिँ शर्मिला मेरो त्यही साथी भनौँ, उसले ठगी गरेर रहेछ। उसको श्रीमान श्रीमती नै मिलेर।
यतिकै पसलमा बसिरहेको छ माया दिदी। हामी सानो पनि थियो, भर्खर सानो चाहिँ उता गयो, आइसक्रिम खाँदै बसिरहेको।
ल ल उ गर्नु नि त, अब त्यो त्यहाँ काम गर्दै गर्नु, त्यहाँ के के हुन्छ नि मलाई भन्नु है, त्यो भोलाको चाहिँ
ल ल
है। ल ल राख्नु
ल ल।
है।
तलको है,
पुरै कर्ली भयो है।
हल्का ब्रसले गरेपछि त्यही त नेचुरल जस्तो भइदिएन है।
कुन स्याम्पूले नुहाइदिएको यस्तो कर्ली त हुँदैन त मेरो कपाल त,
फेरि न झन् राम्रोले नुहाइदिएको
यस्तो त हुँदैन है मेरो कपाल त। अहिले कोर्दा हुन्छ किन है?
पर्दा हुन्छ।
कति पैसा उठ्यो हस्पिटलमा रे? के तिमीले तिर्दिनु हो र मेरो पैसा भन त? त्यही त, त्यो शर्मिलाले ओखलढुङ्गाको मनिष तामाङ भन्ने भाइको पैसा ठगेर रहेछ। शर्मिलाकै नाममा हालेर रहेछ, शर्मिला राईको नाममा हालेर रहेछ। अनि त्यो भाइ चाहिँ ओखलढुङ्गामा उसको चाहिँ त्यो हार्डवेयरको पसल छ अरे। अनि दिदी म त मिडियामा आउनु लाग्यो दिदी, तपाईँलाई पनि त्यस्तो गरेछ, तपाईँलाई मैले मेरो उसँग मेरो टिकटक देख्ने बित्तिकै यो केटीसँग सचेत हुनु भनेर उसले मेरो नम्बर कति खोजेको अरे, नम्बरै नभेटाएको अरे। अहिले चाहिँ बल्ल बल्ल बौद्धको बुद्ध कि के लामा भनेर दिएको अरे मेरो नम्बर अहिले चाहिँ बल्ल बल्ल। मलाई अहिले फोन गरेर भेटाउन दिदी भन्छ। अनि मेरो यहाँ रातो के भएछ?
एकचोटि आउनु, एकचोटि आउनु।
कहाँ फेरि धुनी
होइन, यसमा हल्का उ लगाइदिन्छ।
सिरम
होइन होइन, 2 मिनटमा हुन्छ।
यो खबर
यो भएन कि।
ल कहाँ फर्क्नु? यहीँ बस्ने?
ल
मात्र
आया
यो राखेर नुहाउनु भयो होला नि है पहिला।
अँ त्यो सरकै जान्छ त्यो। यो चाहिँ के हो दिदी हो?
यो
यहाँ रगत धोइरहेको छु म त मेरो टाउको। यहाँ अझ कति दुःख पाएँ, यहाँ कतिचोटि यहाँनिर धुनुपर्ने भइरहेछ। यहाँ फेरि स्याम्पू लाउनु भयो दिदी। अब तिम्रो बुढा फुर्बा खोइ रे? मेरो बुढा हो त फुर्बा तामाङ, मेरो भाइ हो। जे पाइ त्यो कमेन्ट नगरे फेरि तिमीहरू। फेरि फुर्बा मेरो कसरी बुढा भयो बिचरा भाइलाई, जे पाइ त्यो कमेन्ट नगरे फेरि। कहाँबाट मेरो बुढा भन्न गयो? रगत धेरै जमेर हो कि यस्तो भएको, नभए यस्तो हुँदैन मेरो कपाल पुरै रगत जमेर हो कि।
त्यही त। अनि कहिले हो र मैले पढाएर धेरै भएको छैन।
धेरै उहाँ टाँका लाग्यो
पहिला पनि त्यस्तो भएको थियो है।
मलाई, पहिला भएन, सुरुमै हो।
सुरुमा यो
भयो सिल्कीले।
आफ्नै कपाल जोडेको भन्नुभयो।
अँ भन मेरो साथी।
यो आफ्नै कपाल भए पनि बिचमा जरा बाहिर जोडिएको छ नि, यसमा त हिट आइरहेको छ नि नेचुरल, हल्का डिफ्रेन्स त हुन्छ, साह्रो
अँ चार पाँचचोटि स्याम्पू लाउँदा नि हेर
यो कपालमा पहिला के गरेको यो तपाईँले?
केही पनि गरे खाने।
नेचुरल हो है,
अँ
नेचुरल कपाल हो, यस्तो हुनु नपर्ने
त्यो रगतले धेरै जाम भएर, रगतले के ब्लडले त्यही भएर जस्तो आयो।
त्यो भयो होला।
सिल्की भएन दिदी? रातभरि भ्याएन, निन्द्रा लागेन, निन्द्रा नपुगेर।
किन त्यस्तो एट्याक गरेको नि?
अब खै के के गरेको।
दर्शन।
दर्शन नानी, दर्शन भन त, भन न नानी।
अलिक कम भयो तपाईँलाई?
कम भएर यहाँ रगत धुन आएको है कपालको बल्ल आज हिजो समायो त्यसलाई अनि आज धोएँ है कम भएर। कान्छाजी
कान सवार सोइल धरम।
अनि थुन्नी मलाई मुला थियो त
ए तिगला निउरी झगडा दबो।
मलाई पैसा किन्मा मुबा थियो त हस्पिटल नै तारो अपरेसन लगाएको थियो नै। अनि नै मलाई पैसा किन्नु हाउ बाउजी ङा थेरङ लबर थियो
ए जम मैदान पैसा पिन्जी ब्रवा अनि मिसी थेरङ लवा।
अनि मान्छे मर्ने बेलामा अपरेसन गरेको पैसा हो नि त त्यो त मैले बिचरा ऊ मर्न लाग्दैन उसलाई कसैले नहेर्ने गरेको हो नि त मैले उसलाई।
त्यो त बुझ्यो कि अहिलेको जमाना भलो गर्ने जमाना छैन नि त नाना।
अहिले त आमा मैले चौकी हालेको अहिले त बिचरा को कसको पनि ठगेको रहेछ बिचरा त्यहाँ आएको छ चौकीमा मान्छेहरू अहिले।
अनि टाको निको भएछ तपाईँको, अनि रगत धुन जानु भा।
अनि यहाँ 4-5 चोटि साबुन लगाएपछि बल्ल राम्रो भयो।
अनि काटेको छ कि नै टाको लगाएको ठाउँमा अलिकति काट्छ नि,
यहाँ काट्यो त्यति काट्यो काट्यो।
बिस्तारै आउँछ।
यो हालेपछि नि नुहाएको भयो कि फर्स्ट टाइम नुहाइसक्यो?
कति त नुहाइसक्यो। यो फर्स्ट हो मेरो कपाल यस्तो भएको के भयो म त
ए अर्कैले होइन
अनि अरू सुनाउनुहोस् तपाईँको, बिस्तारै बिस्तारै ठिक हुन्छ बनाना।
भइहाल्यो। ठिक त भइसक्यो, ठिक त भइसक्यो।
होइन, त्यस्तो
अब अहिले टाउको चोट अलिक गाह्रो हुन्छ कि औषधि खाइरहेछ।
अनि टाउको त धन्न बचेछ भन्नु न, टाउकोमा त टाउको र मुटुतिर परेको त अनि मान्छे बाँच्न गाह्रो हुन्छ नि।
केही छ कि माया?
केही छैन, त्यही हो। अब सामाजिक सञ्जालमा देख्यो, देखेपछि त्यही त हो नि, अब कस्तो छ के छ भन्ने जिज्ञासा मनमा पक्कै पनि हुन्छ। एउटा हामी एउटा जहाँको भए पनि दिदीबहिनी हो होइन, सम्झना न्यानो माया अवश्य पनि छ। अब राम्रो काम गरेर हिँड्ने मान्छेलाई खुट्टा तान्ने र तथा नाम बोल्ने तथा नाम लेख्ने मान्छेहरूको मुख थुन्न पनि सकिँदैन। सर्वप्रथम म यही भन्न चाहन्छु, आफ्नो गन्तव्य आफ्नो कामलाई चाहिँ सधैँभरि अगाडि बढ्ने, राम्रो गर्ने, अझ अझ आफूमा आएका जिम्मेवारीहरूलाई माथि पुर्याउने, यो हेर्न मन छ।
ए ठिकै छ, अब हेरौँ के के हुन्छ हेरौँ कानुन छ।
त्यही त, किन भन्दाखेरि अब जे भए तापनि दिदीबहिनी हो होइन, अनि जसलाई पनि दिदीबहिनी भन्दा पनि हामी विदेशमा बसेको मान्छेलाई नेपालमा केही दुर्घटना हुँदा केही समस्या हुँदाखेरि परदेशीको मन छुन्छ कि किन यस्तो भएको होला, किन यस्तो भइरहेछ भन्ने एकदमै मनमा जिज्ञासा हुन्छ, एकदमै गाह्रो हुन्छ नि त।
दिन्छ नेल गर्दा
त्यही भएर जो होस् कि चिनेको मान्छे होस् नचिनेको मान्छे होस्, तर के भन्छ जसलाई जे भए तापनि हामी जति पनि परदेशमा बसेको दिदीबहिनी दाजुभाइलाई चाहिँ एकदमै किन यस्तो भइरहेछ भन्ने एउटा मनमा दुःख हुन्छ, पिर हुन्छ।
त्यही गर्छ नि, ढिलो हुन्छ कपाल के हुन्छ कपाल मेरो कपाल यस्तो कहिले हुँदैन, कस्तो
त्यही भएर सकेसम्म सबैजना मिलेर बस्ने, दाजुभाइ दिदीबहिनी जोसुकै होस् मिलेर काम गर्ने। यदि मनमा केही छ भने बरु कुरा गर्ने, समस्याको समाधान गर्ने, त्यसरी चाहिँ प्रयोग गर्दा त्यस्तो गर्दा भोलि मान्छेको जीवन मान्छेको लाइफ एकचोटि आउँछ कि घरिघरि आउँदैन।
त्यही।
पहिला सुरुमा तपाईँ निको हुनु, आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नु, बाटोमा हिँड्दाखेरि राम्रो तरिका।